सङ्खुवासभा कुन जिल्लामा पर्छ?
सङ्खुवासभा जिल्ला।
सङ्खुवासभा जिल्लामै पर्छ नि।
सङ्खुवासभाको चाहिँ सदरमुकामको नाम के हो?
खाँदबारी।
भोटखोला कुन जिल्लामा पर्छ?
सङ्खुवासभा जिल्लामा।
भोटखोलामा कतिवटा गाविस छ?
छवटा।
भोटखोला 6 चाहिँ कुन हो?
ए, छ चाहिँ उयो तुङखाली। ए, तुङखाली चार नि। ए, रप्सा। ए, दुईमा।
चार त आइजाङ। तुङखालिङ त हो नि छ। ए, पाँच हो तुङखालिङ।
छ रप्सा। ए, रप्सा दुईमा।
भोटखोला 4 चाहिँ कता हो?
भोटखोला 4 नामुसी, सेक्सुम, रेम्बुङ अनि तुङखाली।
भोटखोला 1 चाहिँ कुन हो?
भोटखोला 1 माथाङ्गा।
भोटखोला 1 को चाहिँ वार्ड अध्यक्षको नाम के हो?
थाहा भयो।
भोटखोला 2 को वार्ड अध्यक्षको नाम के हो?
पाञ्चम। ए, पाञ्चम।
खोला 3 को वार्ड अध्यक्षको नाम के हो?
तिन ए होइन, तिन चाहिँ हटिया। हटियाको चाहिँ फुपू।
ए अँ।
फुपू के नि।
सिनिया।
ए ए, आन्तिक सिके दिन्छ।
धरानको मेयरको नाम के हो?
हर्क साम्पाङ नि त्यो त।
काठमाडौँको चाहिँ कुन हो?
मेयर चाहिँ रवि।
बालेन।
बालेन शाह।
रवि कुन पार्टीको?
रवि घामको।
के
चन्द्रमा।
ए,
अनि
होइन, एमाले।
घाम एमाले।
अहिलेको भोटखोलाको प्रमुख कुन पार्टीको?
एमालेको।
भोटखोला 4 को पहिलाको वार्ड अध्यक्षको नाम के हो?
बगन केसी।
किन्जाङ।
अझै।
बगन केसी। बगन केसी नाम।
ए, त्यो त ए, सदस्य, सरी।
केपी ओली सुनेको छौ?
अँ।
अहिले प्रधानमन्त्रीको नाम के हो?
केपी ओली।
पहिलाको चाहिँ केपी ओली हो, अहिलेको चाहिँ के भन्छ?
रवि लामिछाने सुनेको छ नि?
त्यो चाहिँ सुनेको।
कुन पार्टीको?
रवि लामिछाने।
ए।
आयो।
खन्डी चिनो कुन पार्टीको?
रवि लामिछाने।
रवि लामिछानेको पार्टीको नाम के हो?
घन्टी ज्याला।
राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी।
प्रचण्ड भन्ने सुनेको छौ?
प्रचण्ड सुनेको।
प्रचण्ड कुन पार्टीको?
एमाले।
स्वतन्त्र पार्टीको।
स्वतन्त्र पार्टीको।
होइन।
A plus B
whole square.
को होल स्क्वायरको सूत्र भन।
A plus B plus A plus B square.
हो?
ए इजा। A plus B square होइन, plus A minus B square.
नेपाललाई एकीकरण गर्ने राजाको नाम के हो?
के थाहा छैन। राजा राजा रानी।
पृथ्वीनारायण शाह। एकीकरण गर्ने पृथ्वीनारायण शाह हो।
कहिले नसुत्ने जीव के हो? जीवको नाम के हो? जनावरको नाम के हो?
नसुत्ने?
जिराफ।
हो?
जिराफ।
ए।
जिराफ।
ए, होइन, जिराफ होइन।
होइन
सगरमाथामा पहिलो चोटि चढ्ने पहिलो महिलाको नाम के हो?
पासाङ लामा शेर्पा।
सगरमाथाको उचाइ कति छ?
सगरमाथाको चाहिँ 8866। 48, पहिला 48, अहिले चाहिँ 66।
नेपालको 7वटा प्रदेशको नाम भन।
गण्डकी,
मधेस, कोशी प्रदेश अनि मधेस प्रदेश,
कोशी प्रदेश, तराई प्रदेश, मधेस।
तराई। कोशी हुन्छ एक न प्रदेश नम्बर 1 ल कोशी अरे, प्रदेश नम्बर 2 ल
मेची।
कोशी प्रदेश,
कोशी प्रदेश अनि
लुम्बिनी त 3 4 मा हो। 2 ल।
अनि त्यो 1 2 भन्नै पर्दैन क्या, 7वटा नामको भन न।
ए कोशी प्रदेश, लुम्बिनी प्रदेश,
गण्डकी एउटा,
सुदूरपश्चिम, अच्छा सुदूरपश्चिम, सुदूरपश्चिम त उयो अनुसूची प्रदेश कि
सुदूरपश्चिम भित्र पर्ने होइन? ए सुदूरपश्चिम, मेची पश्चिम, पश्चिम नै हो।
ए सुदूरपश्चिम प्रदेश
ए पश्चिम होइन, बिर्सेछ क्या।
नेपालको क्षेत्रफल कति छ?
एक सय एक लाख 181।
1 1 करोड 91 91 हजार।
1 करोड 181 होला। एक
1 करोड नखोज बेसी करोड नै हो। 1 करोड 91 हजार।
1 करोड एक तर उची बजेर दुखे 181
सगरमाथा कुन जिल्लामा पर्छ?
16।
महाकालु हिमाल कुन जिल्लामा पर्छ?
मकालु, मकालु, मकालु अन्त
महाकालु हिमाल।
कुन जिल्लामा पर्छ?
मकालु त हाम्रो
ए
मकालु सँगसँगै होला।
रातो लालीगुराँसको खानी भनेर कुन ठाउँलाई चिनिन्छ?
हाम्रै सङ्खुवासभा।
सङ्खुवासभा कुन ठाउँमा छ भन्नु न त ठ्याक्कै।
सङ्खुवासभा नि के अरे
तिनजुरे।
तिनजुरे।
तिनजुरे हो।
शिवधारा कुन जिल्लामा पर्छ?
सङ्खुवासभा।
त्यो कुन ठाउँमा छ भन्नु?
त्यो खाँदबारी।
शिवधारा शिवधारा
ए शिवधारा नसोधेको क्वेसन आयो। धरानमा त होइन, सँगसँगै पर्छ।
पृथ्वीनारायण शाहको जन्म कहिले भएको?
पृथ्वीनारायण शाह।
22 प्लस 88 कति हुन्छ?
जोडिसी।
22 प्लस 88।
सट्ट भन्नु।
100।
होइन, 110।
88 88 नि, 80 90 100 नि, 100 त हुन्छ नि।
88, 90, 90, 90 अनि 100, 110।
0मा 1 घटाउँदा कति हुन्छ?
जिरोमा एक घटाउँदा जिरो हुन्छ।
100मा 11 घटाउँदा कति हुन्छ?
91, 81, ए होइन, 89,
89, 89,
89, 89, 90 अनि 100।
90।
100मा 22 जोड्दा कति हुन्छ?
100मा 22 जोड्दा 122 नै।
122मा 22 जोड्दा कति हुन्छ?
144।
144मा 22 जोड्दा कति हुन्छ?
144मा 22 जोड्दा 162, 162 होइन? ए होइन, 72 चाहिँ होला।
64, 164।
ए।
होइन, 164।